साथीहरू, स्वागत छ हजुरहरूलाई राइट फ्याक्ट नेपाल युट्युब च्यानलमा। फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा परिचित व्यक्ति हैन, भाग्य न्यौपाने, जुन तात्तातो खबरबाट चाहिँ सबैलाई चिनाउन, आफ्नो नाम हैन सबै दुनियाँमा राख्न चाहिँ सफल भएका थिए। तात्तातो खबर भन्ने बित्तिकै भाग्य न्यौपानेको नाम आउँथ्यो र हामी सबैले चिन्ने थियौँ र कतिपय व्यक्तिले चाहिँ भाग्य न्यौपानेलाई भगवान भनेर चिन्दथे, किनभने उहाँले चाहिँ धेरै दुखी गरिबलाई चाहिँ साथ सहयोग हैन, धेरै जटिल जटिल बिरामीहरू भएका व्यक्तिहरूलाई चाहिँ पैसाकै भारी लगेर पनि बचाउन सफल भएका थिए। धेरै देश विदेशबाट चाहिँ पैसाहरू चाहिँ कलेक्सन गरेर चाहिँ त्यसरी सहयोग गरिदिएका हुँदा उहाँलाई नचिन्ने त कोही पनि व्यक्ति हुनुहुन्न। त्यसैलाई मध्यनजर गर्दै आज एउटा नयाँ भिडियो राख्न गइसकेको छु। के भाग्य न्यौपाने चेन्ज भएका हुन्? के भाग्य न्यौपाने त्यस्ता दुखी
योभन्दा पहिले पनि धेरै सपोर्ट गर्नुभएको छ, मैले भिडियोमा गरेको छु। र आज उहाँहरूलाई भेट्न आउँदाखेरि
गरिबलाई सहयोग गर्न छोडेका हुन् कि त भाग्य न्यौपानेसित धेरै पैसा भइसकेका कारण दुखी गरिबहरूलाई हैन साथ सपोर्ट नदिएर चाहिँ घुमफिरमै लाग्नुभयो, आफ्नो इन्जोयसम्म पुग्न थाल्नुभयो। नाम बटुलिसकेपछि धेरै यथार्थहरू, धेरै व्यक्तिको चासो भएकाले यो भिडियो हजुरसम्म समक्ष राखिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। कोरोना अगाडिको कुरा हो, जुन एउटा कार्टुनमा बच्चा भेटिएको भनी भाग्य न्यौपानेलाई फोन जान्छ र उहाँहरू रेकर्डिङका लागि भनेर चाहिँ त्यो एउटा बच्चाहरूको आश्रममा जान्छन् र एउटा भिडियो झाडीमा भेटिएको भन्दै त्यो भिडियो बनाउँछन् र त्यो भिडियो पछि चाहिँ मिडियामा आउँदा चाहिँ पैसाहरू कलेक्सन भइसकेपछि यो बच्चाको भविष्यको लागि भनी धेरै व्यक्तिहरूले दिएका पैसा भाग्य न्यौपानेको युट्युब च्यानलबाट उठिसकेका पैसा चाहिँ भाग्यले आफ्नो तर्फबाट अथवा त्यही उठेका पैसाहरू त्यहाँ कलेक्सन गर्छन् त्यो बच्चाको भविष्यको लागि भनेर। त्यसपछि चाहिँ त्यो भिडियो बनाइएको थियो, तर उहाँ सञ्चालक अथवा त्यहाँ भएका व्यक्तिहरूले चाहिँ झुटो भिडियो बनाउन झुटो बोलेका थिए र त्यो बच्चा चाहिँ कसको हो भन्ने थाहा थियो, पैसाकै लागि झुटो बोलेका रहेछन् भन्ने चाहिँ पछि मिडियामा आएको थियो। र दोस्रोपल्ट आएर चाहिँ अब यसको पर्दाफास गर्नु पर्यो, यो चाहिँ यस्तो काम गलत हो भन्दै भाग्य न्यौपाने आएका थिए र भिडियो बनाएका थिए उहाँ महिलासित। तपाईँले यस्तो किन गर्नुभयो, पैसाकै लागि यस्तो झुटो किन बोल्नुभयो र हामीले धेरै मान्छेसित, धेरै व्यक्तिहरूसित सङ्कलन गरेका पैसा हजुरलाई बुझाएका थियौँ, त्यो पैसा पनि रिटर्न दिनु भन्दै भाग्य न्यौपाने पनि गएका थिए। धेरै मिडियाकर्मीहरूले सहयोग गरेका पैसा पनि फेरि रिफन्ड लिएका थिए साथीहरू। त्यसै कारण हैन त्यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ भाग्य न्यौपानेलाई ठुला ठुला धम्की हैन, गालीमाथि गाली थपिन थाले। एकछिन यो गालीहरू, त्यो मानिसले राखेका जिज्ञासाहरू पढेर सुनाउन चाहे साथीहरू।
यसै कमेन्ट मार्फत पत्रकारिताको कुन परिभाषाभित्र पर्छ यस्तो शैली, यस्ता अत्याचारी युट्युबरलाई कारवाही हुनुपर्छ भनेर चाहिँ यो कमेन्टमा भनेका छन्। यस्तै यस्तै अरू क्लिप पनि राखिदिनेछु, हजुरहरूले हेर्दै गर्नुहोला, पढ्नु पनि होला साथीहरू।
यति भइसकेपछि कोरोना सुरु हुन्छ र भाग्य न्यौपाने आफ्नो गाउँतर्फ फर्कन्छन्। त्यसपछि मिनिमम एक वर्ष जति चाहिँ उहाँको युट्युबमा केही भिडियोहरू अपलोड हुँदैनन् र उहाँपछि कोरोना सकिए लागतै मिडियामा कुनै एउटा मिडिया थियो, त्यहाँ आएर चाहिँ उहाँलाई सोद्धा जवाफ के थियो भने मेरो आफन्तलाई कोरोना भएका हुँदा हामी चाहिँ सामाजिक सञ्जालमा देखिएका थिएनौँ भन्ने भाग्य न्यौपानेको भनाइ थियो साथीहरू। त्यस पश्चात चाहिँ उहाँले त्यस्ता धेरै यस्ता सहयोग गरेका भिडियो चाहिँ कमै मात्रामा आउन थालेर अहिले देखि नै रहनु भएको होला। भ्लग टाइपका होइन, ग्याजेट टाइपका त्यस्ता पहिला पनि बनाउनुहुन्थ्यो, तर दुखी गरिबका चाहिँ तात्तातो खबरमा धेरै भिडियोहरू आउने गरेका थिए।
र मलाई लाग्छ भाग्य न्यौपानेलाई धन सम्पत्ति ठुलो भएर चाहिँ यस्तो गरेका होइनन् कि धेरै मान्छेहरूको चाहिँ धम्कीले गर्दा चाहिँ सायद डराएका पो हुन् कि भन्ने जस्तो चाहिँ मलाई लागेको छ। किनभने सबै मान्छे त्यस्तै दरिलो मनका हुँदैनन् होइन, यस्तो गाली सहनेदेखि लिएर कोही मारिदिन्छु, यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु भन्ने सहनशीलताका हुँदैनन्। त्यसैले चाहिँ छोडेको हुन्छु। त्यस्ता भिडियो चाहिँ धेरै दुखी गरिबलाई सहयोग गरेका अथवा धेरै मान्छेले चाहिँ पैसा पठाइसकेपछि कलेक्सन गरेका चाहिँ उहाँहरूलाई दिन लागेका भिडियोहरू चाहिँ आजभोलि आउँदैनन्। उहाँले भित्रैबाट त्यस्ता दुखी गरिबहरूलाई चाहिँ सहयोग गरिरहनु भएको होला होइन, तर चाहिँ देखावटमा चाहिँ त्यस्तो छैन। आजभोलि धेरैले नै सोचिरहनु भएको होला, अब भाग्य न्यौपानेलाई पैसा पुगिसक्यो, अब जे गर्दा पनि भयो भनेर। हुन पनि अब च्यानलको तात्तातो खबरबाट भाग्य न्यौपाने चाहिँ मुभ भएको थियो नाम चाहिँ। अब यही नै हो साथीहरू, मैले तपाईँलाई यही कुरा प्रस्ट्याउन खोजिरहेको थिएँ। उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, कोरोना पछि चाहिँ त्यो बच्चा पाएको भिडियो बनाइसके पश्चात चाहिँ धेरै धम्कीहरू आए र धम्कीहरू निरन्तर आइ नै रहेका छन् भनेर चाहिँ भनेका थिए। सायद मलाई त्यही नै लाग्छ, आफ्नो ज्यानलाई रिस्क भएका कारण चाहिँ आजभोलि पैसा कलेक्सन गरेर चाहिँ दुखी गरिबलाई सहयोग गर्ने अनि त्यस्तो भिडियो चाहिँ होल्ड गरेका छन् जस्तो लाग्छ मलाई। त्यसैले नै धेरै मात्रामा गाउँको दृश्य होइन, ब्लग टाइपका भिडियोहरू चाहिँ अपलोड भइरहेका छन् जस्तो चाहिँ मलाई लागिरहेको छ। यदि तपाईँको मनमा पनि यस्ता जिज्ञासा खेलिरहेको थियो भने यो भिडियो तपाईँहरूका लागि नै बनाएको मैले। हवस् त, धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। हवस् त, धन्यवाद।